नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ फरेस्ट इन्टरनेसनल जुन हाम्रो आइपिओ निष्कासन भएको थियो, सो कम्पनीको आइपिओ चाहिँ हाम्रो डिम्याट एकाउन्टमा कहिलेसम्म आउन सक्ला र यस कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कतिसम्म हुने सक्नेछ र यो कम्पनीले हामीलाई सेकेन्डरी मार्केटमा कतिसम्मको रिटर्न दिन सक्नेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। यस कम्पनीको इपिएस, नेटवर्थ र यस कम्पनीले चाहिँ आगामी वर्षमा चाहिँ बोनस दिन सक्ने सम्भावना कति रहेको छ र त्यसको साथसाथमा चाहिँ यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य बढेर चाहिँ कतिसम्म जान सक्छ, सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया तपाईँसँग चाहिँ यदि होटल फरेस्ट एन्ड इन्टरनेसनलको चाहिँ आइपिओ चाहिँ तपाईँसँग यदि परेको छ भने कृपया तपाईँले यो भिडियो पुरा हेर्न सक्नुहुनेछ, जसको कारणले तपाईँले केही जानकारीहरू चाहिँ लिन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो होटल फरेस्ट एन्ड इन्टरनेसनलको चाहिँ। विशेष गरी चाहिँ होटल फरेस्ट एन्ड इन्टरनेसनल चाहिँ रजिस्टर कार्यालय चाहिँ बुढा नीलकण्ठ नगरपालिका 1 काठमाडौँमा भएको भने यस कम्पनीले चाहिँ यस अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर चाहिँ अहिले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर पनि अलरेडी यो कम्पनीले बाँडफाँड गरिसकेको छ। यस कम्पनीको जारी पुँजी, यसको कुल चुक्ता पुँजी भनेको करिब 2 अर्ब रुपियाँ रहेको छ भने यसमा चाहिँ करिब 20% बराबरको चाहिँ यसले प्राथमिक सेयर चाहिँ निष्कासन गरेको छ। 2 अर्बको प्राथमिक 2 अर्ब रुपियाँ चुक्ता पुँजी हुँदाखेरि त्यसको 20% बराबर चाहिँ करिब 40 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको हो र प्रति किता रु 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्दाखेरि कुल करिब जम्मा 40 लाख किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले निष्कासन गरेको 40 लाख कितामध्ये सोको 10%ले हुन आउने करिब 4 लाख किता चाहिँ यसभन्दा अगाडि नै नेपालबाट श्रम स्वीकृति लिएर गएको फरेन इम्प्लोइको निम्ति चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेर अलरेडी बाँडफाँड गरिसकेको छ। त्यसै गरी चाहिँ सोही 40 लाख किताबबाट नै 5%ले हुन आउने करिब 2 लाख किता चाहिँ यस कम्पनीले सामूहिक लगानी कोष म्युचुअल फन्डलाई चाहिँ यस कम्पनीले चाहिँ छुट्याएको थियो भने त्यसै गरी चाहिँ करिब 2%ले हुन आउने करिब 80,000 किता चाहिँ यस कम्पनीले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ यस कम्पनीले चाहिँ छुट्याएर नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ यसभन्दा अगाडि 2082 साल माघ 22 गते बिहिबारको दिन चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणमा चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले करिब 33,20,000 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो भने त्यसमा करिब 3,32,000जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अलरेडी परेको छ भने त्यसै गरी चाहिँ फरेन इम्प्लोइमा करिब 40,000भन्दा बढी लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अब तपाईँलाई चाहिँ पढिसकेपछि चाहिँ यो कम्पनीको अब सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुनसक्छ त भन्ने कुरा चाहिँ तपाईँको मनमा चाहिँ खुल्दुली हुनसक्छ र यो कम्पनीले चाहिँ सेकेन्डरी मार्केटमा कस्तो पर्फर्मेन्स देला र यसले अत्याधिक मात्रामा चाहिँ यसको बोनस दिन सक्ने सम्भावना कतिको रहेको छ, सोको बारेमा पनि कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ अहिले चाहिँ तपाईँको धितोपत्र बोर्डले चाहिँ जुन आइपिओ लिस्टेड हुँदाखेरि जुन पहिलाको जुन नियम रहेको थियो सो नियमलाई चाहिँ परिवर्तन गरेसँगै चाहिँ अब यस कम्पनीको चाहिँ आइपिओ निष्कासन हुँदाखेरि चाहिँ यदि कुनै पनि कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा माथि रहेको छ भने त्यस कम्पनीको चाहिँ प्रति सेयर 100 रुपियाँ मानेर त्यसको 3 गुणासम्म 300 रुपियाँसम्म ओपनिङ रेन्ज तोकिने र यदि कुनै पनि कम्पनीको चाहिँ नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा तल रहेको छ भने चाहिँ सोही नेटवर्थको चाहिँ 3 गुणासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज तोकिने भन्ने नयाँ नियम भएको कारणले गर्दाखेरि चाहिँ होटल फरेस्ट एन्ड इन्टरनेसनलको चाहिँ हाल यसको ओपनिङ रेन्जको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको नेटवर्थ आर्थिक वर्ष चाहिँ 2081-82 को अनुसार चाहिँ जुन चाहिँ पुनः मूल्याङ्कन बिनाको प्रति सेयर नेटवर्थ चाहिँ करिब 90 रुपियाँ 65 पैसा रहेको छ, 90 रुपियाँ 65 पैसा रहेको छ। र मैले अघि नै भनिहालेँ यस कम्पनीको पनि रु 100 रुपियाँभन्दा तल नै नेटवर्थ भएको कारणले गर्दाखेरि चाहिँ यसको ओपनिङ रेन्ज 90 रुपियाँ 65 पैसादेखि चाहिँ करिब 271 रुपियाँसम्म हुनेछ। 90 रुपियाँ 65 पैसादेखि 271 रुपियाँ सम्म यो कम्पनीको चाहिँ तपाईँले यसको ओपनिङ रेन्ज पाउनुहुनेछ भने यस कम्पनीको इपिएस कति रहेको छ यसको प्रति सेयर आम्दानी त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आर्थिक वर्ष 2081-82 को अनुसार चाहिँ यसको करिब 16 रुपियाँ 86 पैसा चाहिँ यो कम्पनीको चाहिँ प्रति सेयर आम्दानी रहेको छ, नेगेटिभमा है, माइनसमा रहेको छ, 16 रुपियाँ चाहिँ माइनसमा रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको कतिसम्म मूल्य जान सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ त्यसमा चाहिँ विभिन्न कुराहरूले चाहिँ यसको प्रभाव पार्ने हुन्छ। विशेष गरी चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य चाहिँ विभिन्न कुराहरूले चाहिँ निर्धारण गर्ने गर्दछ। विशेष गरी यो कम्पनी कुन सेक्टरको कम्पनी रहेको छ, यसले चाहिँ हामीलाई यसको बोनस, यसको आर्थिक सूचाङ्कहरू कस्ता रहेका छन् र यसले चाहिँ कति किता चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आएको छ, यसको क्यापिटलाइजेसन, मार्केट क्यापिटलाइजेसन कस्तो रहेको छ, लार्ज रहेको छ, मिडियम रहेको छ, स्मल रहेको छ, यी कुराहरूले चाहिँ प्रभाव पार्ने गर्दछ। र प्रमुख रूपमा चाहिँ यसको मूल्यमा प्रभाव पार्ने पहिलो कुरो जुन फ्याक्टर सेक्टर वाइज फ्याक्टर रहेको छ। विशेष गरी चाहिँ सेक्टर वाइज फ्याक्टरले पनि विभिन्न किसिमको चाहिँ मूल्यमा चाहिँ असर पुर्याउने गर्दछ। विशेष गरी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनीको चाहिँ मूल्य कम हुने गर्दछन् भने चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीहरू, त्यसै गरी माइक्रो फाइनेन्स कम्पनीहरू र होटेल लाइन सेक्टर कम्पनीहरूको चाहिँ मूल्य चाहिँ अलिक बढी चाहिँ हुने चाहिँ गरेको छ। यसभन्दा अगाडिको विगतको चाहिँ हामीले नेप्सेको चाहिँ रेकर्डहरू हेर्दाखेरि पनि र त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीको चाहिँ सजिलैसँग चाहिँ यसको मूल्य बढ्न सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा चाहिँ रहेको छ भनेर चाहिँ हामीले देख्न सक्दछौँ। तर पनि यो कम्पनीको चाहिँ 90 रुपियाँ 65 पैसादेखि 271 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज रहनेछ र यो कम्पनीमा चाहिँ सजिलैसम्म चाहिँ पोजिटिभ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ अत्याधिक मात्रामा रहेको छ र सजिलै प्रति किता चाहिँ तपाईँको 800 रुपियाँदेखि 1000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। किनकि यो कम्पनी चाहिँ होटल सेक्टरको कम्पनी रहेको छ, जसको कारणले चाहिँ यो कम्पनीको चाहिँ मूल्य माथि जान सक्ने सम्भावना प्रबल रहेको छ। र त्यसको साथसाथमा चाहिँ यो कम्पनीको चाहिँ यसले जम्मा 40 लाख किता आइपिओ निष्कासन गर्दाखेरि चाहिँ मिड क्यापिटलाइजेसन भएको कम्पनी भनेर हामी बुझ्न सक्दछौँ, जसको कारणले चाहिँ यसको बजारमा चाहिँ 600देखि 1000 रुपियाँसम्म चाहिँ बिचमा चाहिँ कारोबार हुन सक्नेछ र त्योभन्दा चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ रहेको छ। यदि लगानीकर्ताहरूले चाहिँ यसलाई यदि स्ट्रङली चाहिँ यसलाई होल्ड गर्नुभएको खण्डमा चाहिँ यसको मूल्य चाहिँ माथि जान सक्ने सम्भावना पनि एकदम पर्याप्त मात्रामा चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीले बोनस दिन सक्ने सम्भावना चाहिँ कति रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। यो कम्पनीको इपिएस चाहिँ जम्मा अहिले 16 रुपियाँ माइनसमा रहेको छ भने अर्को वर्ष चाहिँ यो कम्पनीले करिब 1 रुपियाँ 80 पैसा चाहिँ यो कम्पनीले चाहिँ आम्दानी गर्ने लक्ष्य राखेको छ भने त्यसै गरी चाहिँ 83-84मा करिब 4 रुपियाँ र 84-85मा पनि करिब 4 रुपियाँ चाहिँ यो कम्पनीले चाहिँ इपिएस लक्ष्य राखेको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ तपाईँ बोनस खान चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ लङ टर्म रूपमा चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्नुपर्ने चाहिँ अवस्था देखिन्छ। यो कम्पनीलाई लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि त्यो चाहिँ तपाईँको व्यक्तिगत धारणामा चाहिँ फरक पर्दछ। तपाईँलाई यदि कुनै पनि कम्पनी चाहिँ यो कम्पनीलाई चाहिँ यदि तपाईँलाई पैसाको आवश्यकता छैन र लङ टर्म रूपमा राख्न चाहनुहुन्छ भने तपाईँले यो कम्पनीलाई सजिलैसँग लङ टर्म रूपमा राख्न सक्नुहुनेछ भने यदि तपाईँलाई सेलै गर्न मन छ भने चाहिँ यो कम्पनीलाई चाहिँ तत्काल होइन तपाईँको जुन सर्किट लाग्दै गए त्यो मूल्य चाहिँ हाईमा पुग्छ, त्यो अवस्थामा चाहिँ तपाईँले बेच्नुभएको खण्डमा चाहिँ यसबाट चाहिँ पर्याप्त मात्रामा चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ रहेको छ है। अब यो कम्पनीमा चाहिँ ठुला खेलाडीहरूले चाहिँ कस्तो किसिमको खेल खेल्छन् त्यसले पनि यसमा चाहिँ भर पर्ने गर्छ होइन। विशेष गरी चाहिँ अब ठुला मार्केटमा चाहिँ विभिन्न कुराहरूले चाहिँ फरक पार्ने गर्दछ यसको मूल्यमा चाहिँ होइन। तैपनि यो कम्पनीको सजिलै चाहिँ 600देखि 800 रुपियाँ सजिलैसँग पुग्न सक्ने सम्भावना रहेको छ भन्दा त्योभन्दा माथि तपाईँको 1000, 1200, 1500सम्म पनि पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। अब त्यो चाहिँ बजारले निर्धारण गर्ने कुरा हो, अहिले नै यति नै भनेर भन्यो भने चाहिँ ग्यारेन्टी चाहिँ दिन सकिँदैन, तर पनि त्यो चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीलाई चाहिँ कहिलेसम्म आउन सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ होटल फरेस्ट एन्ड इन्टरनेसनल लिमिटेडले चाहिँ सेयर रजिस्टरको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटललाई चाहिँ रजिस्टर गरिसकेको छ, राखिसकेको छ। त्यस कारणले गर्दाखेरि यस कम्पनीको चाहिँ अब चाँडै चाहिँ अवधिकरण अथवा लिस्टिङ प्रक्रिया चाहिँ अगाडि बढाउने चाहिँ यसको क्यापिटल जुन एनआइसी एसिया क्यापिटलले चाहिँ जनाएको छ। र साथीहरू, यो कम्पनीको चाहिँ अब तपाईँले चाहिँ केही दिनभित्रमा नै 6-7 दिनभित्रमा चाहिँ तपाईँले यो कम्पनीको चाहिँ तपाईँको डिम्याटमा आउनेछ। त्यसपछि बल्ल कारोबारमा जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, तपाईँलाई चाहिँ यो जुन Hotel and Forest International Limited कम्पनीको जुन आइपिओ परेको छ, सो कम्पनीको चाहिँ कति किता आइपिओ परेको छ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ कतिसम्म जान सक्ला, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियोमा कुनै पनि जिज्ञासा, नेपाली सेयर मार्केट सम्बन्धी जिज्ञासा भए अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।